Good morning everyone, welcome back to my YouTube channel. साथीहरू, अहिले चाहिँ 7 बज्यो, हामी भर्खर गुड मर्निङ भएको छ। यिनको भर्खर गुड मर्निङ भयो। म चाहिँ उठेर झाडु पोछा गरेर सकिसकेँ। अब बाँकी काम गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ माघको 1 गते माघी स्पेसल। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना माघीको। अनि के कसरी माघी पर्व मनाउनुहुन्छ कमेन्ट गर्नुहोला। र हामीले पनि के कसरी माघी मनाउँछौँ, आजको भिडियो मैले स्पेसल त्यसको लागि लिएर आएको छु। ल, अनि हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर इन्जोय गर्न चाहिँ नबिर्सनुहोला। हामी आमा छोरा चाहिँ अब उठेर काम गर्ने, कति काम भ्याउनु छ आज त बेबी। ल, हेर्दै गर्नुहोला है त। अब चाहिँ साथीहरू, म अचारको रेडी बनाउँदैछु। अचार, गोर्खे अचारको लागि यहाँ छ मटर, गाजर, काँक्रा, यहाँ खोर्सानी काटेको छु, यहाँ गन्दा, यहाँ छ उसुनेको आलु। अब चाहिँ म के को लागि रेडी छु? तरकारी नो, अचारको लागि रेडी छु साथीहरू। साथीहरू, मेरो माघी स्पेसल खाना चाहिँ पाक्दैछ। मैले अहिले चाहिँ के बनाएँ भन्दाखेरि, के बनाएर सकेँ भन्दाखेरि अचार यस्तो मिठो टवाक्क भएको छ गोर्खे अचार। हाम्रो नेपालीहरूको प्रत्येक भान्सामा पाइने गोर्खे अचार म देखाउँछु हजुरहरूलाई कस्तो छ भनेर। हेर्नु त, वा, यस्तो मिठो भयो, मैले पकाएको नि त। यो चाहिँ अचार भयो साथीहरू। अनि अब चाहिँ म मासुको लागि रेडी हुँदैछु। यहाँ चाहिँ खाना पाक्दैछ। आज चाहिँ अलि स्पेसल भनेर जिरा राइस बनाएको छु। अनि यहाँ बाबुलाई जाउलो बनाएको छु। अनि हाम्रो आजको स्पेसल सिकार रहेको छ साथीहरू। ढ्यान हेर्नु त, यस्तो बोसो, यस्तो बोसो, यस्तो बोसो छ। यो चाहिँ हाम्रो घरको बदिया भाले। बदिया भाले भन्ने के हो, यो दङ्गालीहरूलाई चाहिँ एकदमै थाहा भएको कुरा हो। बाँकी अरूलाई चाहिँ अलिअलि थाहा होला, कता कता बनाउनुहुन्छ, के गर्नुहुन्छ, तर हाम्रो दाङमा चाहिँ यो एकदम स्पेसल हो कि दाङको लेटेस्ट एकदम स्पेसल चिजै भनेको यो बदिया हो। लोकल कुखुरा हुन्छ यो, लोकल कुखुरालाई बदिया भाले बनाउने हो। हेर्नु त, यो कति धेरै भएको छैन क्या, कति भयो भने 6 महिनाभन्दा बढी भयो हुन त। यस्तो बोसो छ कि बोसै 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 बोसो। वा, अब यसलाई चाहिँ मैले कालो कराईमा आगोमा पकाउँदा कस्तो होला अब सोच्नुहोस् त। यसलाई चाहिँ मैले आगोमा पकाउनु पर्ने हुन्छ। अब चाहिँ म यहाँ प्याज काट्दैछु, अनि प्याज टमाटरहरू काट्छु। अनि अब मासुको लागि म रेडी गर्छु, रेडी। अनि म पकाएको भिडियो पनि राख्नेछु, हेर्दै गर्नुहोला है त। ल साथीहरू, म चाहिँ अब बाबुलाई जाउलो लगाएर दिन्छु। माइतलु आउनुभयो, माइतलु। ल स्वागत छ, स्वागत छ। नमस्ते बिनाजु। खै खै डक्टर खै माइजूलाई नमस्ते। नमस्ते। कति राम्रो भएर हो के हो?
सुरु भइसक्यो।
सुरु भयो नि भर्खर, पुरा नौलो दुला चाहिँ भएर के हो यस्तो राम्रो भएर आउने। मलाई त कसैले नमस्ते गरे छैनन्, भने छैनन्। नमस्ते। आहा, ल न हेलो भन्नुहोस्, मेरो भिडियोमा हेलो भन्नु। साथीहरू, अब मैले चाहिँ मासु पकाउने तयारी गर्दैछु। अनि माथि बुवाले काट्दै हुनुहुन्छ हाम्रो। अघि नै भनिसकेँ मैले, अघि नै भिडियो गराइसकेँ बदिया भाले भनेर। अनि भिनाजुहरू दिदी आइसक्नुभयो, भिनाजुलाई म चिया बनाएर दिँदैछु। अनि त्यत्तिकैमा मेरो फोन आएको छ विदेशबाट। विदेशबाट फोन गर्नुभएको छ हाम्रो भुवन केसीले। म हजुरहरूलाई देखाउने छु, यसो दर्शन गर्नुहोला, कस्तो हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ। उहाँलाई पनि माघी सङ्क्रान्तिको धेरै धेरै शुभकामना। ल ल हेर्नुहोस् त साथीहरू, ल के गरे र मेरो भ्लगमा स्वागत छ हजुरलाई। धन्यवाद नि छैन, के हो यस्तो?
के को धन्यवाद र स्वागत? म कम्पनीमा छु म।
ए ल ल हुन्छ, ल यति नै है। यहाँ बदिया भाले पकाउनु थालेको त यहाँ पाक्न बेला भइसक्यो, मैले देखाउनै बिर्सेछु साथीहरू। ल हेर्नुहोस्, हाम्रो देख्यो नि हाम्रो बदिया भाले लोकल के भन्छ अरे उसमा, के अरे आगोमा कालो कराईमा यस्तो मजाले पाकेको छ। ल हेर्नुहोस् ल, जसलाई खान मन लाग्छ उतैबाट र्याल चोर्दै बस्दै गर्नु होला, हेर्नु होला। ल वा, कस्तो राम्रो भएको होइन। ए यो हो बदिया भाले। यसलाई चाहिँ यो चाहिँ अलिक चाम्रो हुन्छ, पकाउनु पर्छ अलिक मजाले। सुप पनि मिठो हुन्छ यस्तो त, मजाले ठिक्क लेबो लेबो बनाएर मिठो हुन्छ। पाक्दैछ है साथीहरू, पाक्दैछ। यहाँ चाहिँ मैले यो कसौडीमा चाहिँ ढेँडो बनाउँदैछु। अनि अहिलेको लागि अहिले चाहिँ म नास्ता बनाएर दिँदैछु। नास्ता रेडी भइसक्यो। भिनाजु दिदीहरूलाई नास्ता, भान्जाहरूलाई नास्ता चाहिँ यहाँ रहेको छ। म हजुरहरूलाई देखाउँछु के के नास्ता दिँदैछु भनेर। ल हेर्नुहोस्, याम्मी याम्मी नास्ता, सेलरोटी हेर्नु त कस्तो भएको छ साथीहरू, कमेन्ट गर्नुहोला। अब चाहिँ म नास्ता सर्भ गर्छु। ल
भित्रको के फ्रिजको?
ल खै ल, ह्याप्पी माघी, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना हाम्रो आमालाई, हाम्रो आमाजु दिदीलाई पनि धेरै धेरै शुभकामना। ओ हाम्रो सानो भान्जा काजी, ओ हाई भन एउटा हातले, तिमीलाई पनि शुभकामना।
यता हेर्नु त। हजुरलाई पनि भन।
भन्दैन कि, आउन यहाँ। मेरो जेठो भान्जा डेभिड बस्नेतलाई धेरै धेरै शुभकामना। ल आउनुहोस् यता छिटो। कति राम्रो देखेको टिका लाएर, ए बा कति राम्रो देखेको।
यता पनि।
त्यता पनि यी यहाँ फुपाजुलाई खान दिएको छैन नि। यहाँ हाम्रो चाहिँ नास्ता खाने कार्यक्रम चलिरहेको छ। मेरो छोराले यहाँ हुन्दिनु, अब के गर्नु त यिनलाई। हामी चाहिँ घाममा बसेर बाहिर बसेर नास्ता खाँदैछौँ। ए यहाँ फेरि यस्तो छ है, यता हेर त, यता हेर, खोइ तरुल खानु त्यस्तै हो कि यहाँ राखिदिने मात्रै हो कि मान्छे त पुग्ने कहाँ हो कहाँ।
ढुङ्गा छ क्या सबभन्दा ढुङ्गा।
अब चाहिँ साथीहरू म रेडी भइसकेँ, म चाहिँ मामा घर जानलाई रेडी भइसकेँ। अब चाहिँ म मामा घर जान्छु अनि के कस्तो हुन्छ सबै हेर्दै गर्नुहोला। म चाहिँ अब मामा घर जाँदैछु। मेरो मामा घर एकदमै नजिकै नजिकै रहेको छ, त्यही भएर म मामा घर जाँदैछु। यहाँ चाहिँ मेरो साथमा एउटा प्यारी बहिनी पनि छिन्। प्यारी बहिनी भनेपछि त तपाईँहरूलाई थाहै छ, अस्तिको मेरो भिडियोमा हेरिसक्नु भएको छ। यिनी हुन्, यिनी फेरि यति लाज मान्ने नि र। यता हेर न, आज कति राम्रो देखिन्छ। आज फेरि नयाँ ड्रेस लगाएर आएकी छिन्, अहिलेको ट्रेन्डिङ। यिनी त बहुत भाइरल चिज मात्रै लान्छन् कि। ल हामी चाहिँ यस्तो जाँदैछौँ। ल त्यति गर्नलाई म चाहिँ भर्खर मामा घर आइपुगेँ, टिका लगाएर बसेछु घाम ताप्दै। हाम्रो चाहिँ नास्ता आइसकेको छ, अब चाहिँ हामी नास्ता खान्छौँ। रिमा बहिनी आत्ते आत्ते छिन्। अब चाहिँ हामी घर जान लाग्यौँ मावलाबाट। यसले मेरो मावला बस्न पनि दिएन यो केटीले। अब चाहिँ हामी घर जान्छौँ। साथीहरू म चाहिँ ब्याक टु होम भइसकेँ। मामा घर चाहिँ 10 मिनट लाग्दैन, 5 मिनटमा आइहालिन्छ। म चाहिँ आएँ। अब चाहिँ म यहाँ मेरो पाहुना पातलाई बुझाउनु पर्ने हुन्छ, दिदी भिनाजुहरू हुनुहुन्छ। अब म चाहिँ खाना खान दिन्छु है त, हेर्दै गर्नु होला। अहिले दिउँसोको 3, 3:30 बजेछ, आमाले बल्ल भात खान लाउनु भएको। अनि हाम्रो चाहिँ यहाँ ग्रुपमा कल आइरहेछ विदेशबाट। कोही फेरि यो मेलामा जान्छु भनेर कस्तो रोएर त्यस्तो छ हालत बिचरा। कट्टै कट्ठ कट्ठ कस्तो राम्रो देखिएको छ फेस। खै भिडियो गरिदिने। ए बा ए बा ए बा, कति राम्रो देखियो।
फुलचुने सानो फुलले।
म त भाइरल गरिदिन्छु अब।
मम्मीलाई एउटा।
दादा रोयो हेर त, नरौ भन दादालाई।
उसको।
नरौ भन, नरौ।
मिस्त्री अब कहिले आउँछन्?
यहाँ कानमा फेरि रगत आहा।
ल है त साथीहरू, आजको डे इन my life यसरी बित्यो। अब चाहिँ साँझको लागि फेरि खाना बनाउनु पर्ने के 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 काम हुन्छ। मेरो सानो चाहिँ आज दिउँसो सुतेर मजाले उठिन्। अनि अब चाहिँ भ्लगलाई एन्ड गर्नु पर्ने भयो भनेर यसो भ्लग एन्ड गर्न लागेको ल। अब चाहिँ आजको लागि हाम्रो माघे सङ्क्रान्ति यस्तै भयो, रमाइलो भयो, ठिकै भयो। अनि अब चाहिँ हामी आमा छोरा बिदा हुन चाहन्छौँ यो भिडियोबाट। फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान।